यहाँ दादाहरू दार्जिलिङबाट आएर हामीलाई धेरै सहयोग गर्नुभएको छ र हामी हाम्रो कलेजको फर्मको लागि उनीहरूले हामीलाई यत्रो टाढोबाट आएर हामीलाई सहयोग गरेको धन्यवाद।
हामी चाहिँ होइन एकदमै अब यहाँ दाइहरूलाई जति पनि हाम्रो होइन यहाँ फर्म भर्नु हुँदैछ सबै दाइहरूलाई हामी एकदमै धन्यवाद दिन चाहन्छु होइन, किनकि अब यस्तो टाढोबाट आइदिनु भयो फर्म भर्नुको लागि। अनि त्यसै कारणले म सबैलाई धन्यवाद दिन चाहन्छु। दाइहरू यहाँ हिजोदेखि नै होइन गर्नुभएको छ, निकै साह्रो छ होइन। हिजो पनि कति 5 बजीसम्म गर्नुभयो होला, आज पनि निकै छ यहाँ, अन्त अझै पुरा गर्नुहुँदैछ। त्यसै कारणले होइन दाइहरूलाई पुरा साह्रो पर्दैछ, तर पनि हाम्रो लागि गरिदिनु हुँदैछ, यो हाम्रै सजिलोको लागि हो। त्यसै कारणले म यहाँ भएको सबैलाई होइन thank you भन्न चाहन्छु होइन। त जुन चाहिँ हाम्रो लागि यो दाइहरूले गरिदिनु हुँदैछ।
अर्को विद्यार्थीहरूको लागि हामीले जुन चाहिँ भ्याक्सिनेसनको कार्यक्रम गरिरहेका छौँ है, कलेज स्तरको भ्याक्सिनेसनको, त्यसको लागि पनि अहिले हालमा धेरैवटा जग्गाबाट फोन आइरहेको छ र विशेष यो रिम्बिक लोधोमा समष्टिका विद्यार्थीहरूलाई पनि म यस मार्फत मिडिया मार्फत जनाइरहेको छु कि भ्याक्सिनको पनि हामीले कार्यक्रम गरिरहेका छौँ, यसको निम्ति पनि यहाँहरूले हामीलाई सम्पर्क गरिदिनुहुन्छ भन्ने यहाँहरूसँग अपिल। साथसाथै अहिले हामीलाई यस उयसको पक्षबाट रिम्बिक लोधोमा गोर्खा जनमुक्ति तथा रिम्बिक शाखा र हामीलाई जति पनि हामीलाई सहयोग गर्नुभयो र यो सुखिम होटलका सम्पूर्ण टिमलाई पनि हामी एकदमै धन्यवाद टक्राउँदछौँ। त्यसरी नै हामीलाई हिजो हामी आउनुभन्दा अगाडिदेखि नै यो जुन चाहिँ लोधोमा थाना प्रभारीका जति पनि कर्मचारीहरू थियो उहाँको पुलिस पक्षबाट आउनुभएका हामीलाई उहाँहरूले सेक्युरिटी तथा भलिन्टियर गरिदिनु हुने सम्पूर्ण थाना पक्षबाट आउनुभएका सम्पूर्ण भलिन्टियर दाजु दिदीहरू जसले हामीलाई हिजोकोदेखि आजसम्म भलिन्टियरी गरेर यो कामलाई सफल गरिदिनु भयो, सम्पूर्ण पुलिस प्रशासनका पक्षबाट आउनुभएकालाई पनि धन्यवाद टक्राउँदै रिम्बिक लोधोमा समष्टिको पक्षबाट पनि हामीलाई उहाँहरूको द्वारा पनि हामीलाई दुई चार शब्द सुझाव स्वरूप राखिदिने विनम्र आग्रह जनाउँदछु।
विशेष यो भिडियो मिडिया मार्फत दार्जिलिङ सरकारी महाविद्यालयको विद्यार्थी एकाइलाई सर्वप्रथम हामी रिम्बिक लोधोमा गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट धन्यवाद दिन चाहन्छौँ र सुदूर दुर्गम र अभावग्रस्त क्षेत्रमा जुन यो कलेज एडमिसनको विषय लिएर उहाँहरूले सरोकार राखेर यहाँ आफ्नै ठाउँमा आएर जुन विद्यार्थीहरूलाई जुन एडमिसनको प्रक्रियामा हेल्प डेस्क राखेर हिजो र आजको कार्य गरेको छ, यो सराहनीय छ। जसको निम्ति हामी रिम्बिक लोधोमा समष्टि गोर्खा जनमुक्ति मोर्चा उहाँहरूलाई सहित हार्दिक धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा विद्यार्थीको हित अधिकारको निम्ति जुन सङ्गठन बनाई सङ्गठन भातृ सङ्गठनको रूपमा रहेको यो सङ्गठनले यस क्षेत्रको विद्यार्थीको निम्ति पनि अनेकौँ काम गर्छ भन्ने हामी आशावादी छौँ र त्यो कार्यमा पनि हामी सहकार्य गर्छौँ भन्ने प्रतिबद्धता दिन चाहन्छौँ। र जुन यो सरकारी महाविद्यालयको विद्यार्थी एकाइले गरेको कामलाई हामी आन्तरिक हृदयबाट सराहना गर्छौँ र यस कार्यमा हामी हाम्रो कन्ट्रिब्युट जहिले पनि गर्छौँ। र आज जुन नयाँ एडमिसन भएको जानकारी आयो, 60देखि 70 जना होइन, हिजोदेखि जुन खटिरहेको छ उहाँहरू लगातार यो एकदमै काम, एकदम यो काम हामीले यहाँ आएर निरीक्षण गर्दा एकदमै काम सजिलो छैन यो एडमिसनको काम, तथापि उनीहरूले सहजता साथ विद्यार्थीहरूलाई, नयाँ विद्यार्थीहरूलाई सहजता साथ जुन काम गरिरहेको छ यो कार्यप्रति हामी धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि हामी विद्यार्थी मोर्चाहरूसँग सदैव जोडिनेछौँ र हामीले गर्न सक्ने यथाशक्त सहयोग पार्टीको तर्फबाट उहाँहरूलाई हामी दिने प्रतिबद्धता गर्दछौँ र आगामी दिनमा हामी आशा छौँ विद्यार्थीको हितमा उनीहरूबाट यो सङ्गठनले अध्यक्ष विमल गुरुङको निर्देश र दर्शन र आचार संहितामा रहेर धेरै काम गर्छ भन्ने हामी विश्वस्त छौँ र अन्य कुरा धेरै नभएकोले गर्दा यस कार्यको निम्ति विद्यार्थीको हितमा गरिएको यस कार्यको निम्ति हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र धन्यवाद हामी यो होटल, यो गेस्ट जुन सुकिम होटल छ यो होटललाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो सङ्गठनको तर्फबाट र सिभिक पुलिस, थाना प्रभारी, अनि यो क्षेत्रीयवासी जसले यहाँनिर अब यो कार्यमा सहयोग गरेको छ र शाखा रिम्बिक शाखा गोर्खा जनमुक्ति मोर्चाले पनि यो कार्यमा अग्रिम भूमिका निभाएकोले गर्दा म उनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नमस्कार र विशेष यस पेजलाई हेरिरहनुभएका तथा इलेक्ट्रोनिक्स मिडिया मार्फत हामीसँग जोडिरहनुभएका सम्पूर्णलाई हामी दार्जिलिङ सरकारी महाविद्यालय गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा एकाईको पक्षबाट हार्दिक अभिनन्दन। र विशेष हामी आज यस रिम्बिक स्थित यस सुखिम होटलमा हामी उपस्थित छौँ र विशेष हामी यो हिजो बिहानदेखि नै हामी यहाँनिर आएको छौँ है। र यसको विशेष हामी यहाँ आउनुको औचित्य चाहिँ जुन चाहिँ यो कलेज स्तरीय जुन चाहिँ नयाँ भर्नाको विद्यार्थीहरू छ जसले अनलाइन एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ, त्यसको एउटा हेल्प डेस्क लिएर आएका थियौँ हामी। र यो कार्य हामी हिजो बिहान लगभग 11 बजेदेखिको अहिले हालसम्म हामी गरिरहेको छौँ, कन्टिन्यू लगातार भइरहेको छ है। र हामी सम्भव यहाँको अन्त अन्त आइसकेको छौँ। हामी यहाँको विद्यार्थीहरूको प्राय प्राय हामीले लगभग 60 जना, 60-65 विद्यार्थीहरूको हामीले रेजिस्ट्रेसन तथा यो अनलाइन एप्लिकेसनको काम हामीले गरिसकेका छौँ है। र विशेष यसमा हामीलाई एकदमै यो जुन चाहिँ यो व्यवस्थाको लागि जसरी हामीले काम गर्नुमा एकदमै व्यवस्था सुविधा गरिदिनु हुने हाम्रो विशेष गोर्खा जनमुक्ति रिम्बिक शाखाका सम्पूर्ण टोलीहरूलाई हामी यस हाम्रो टोलीको पक्षबाट हार्दिक धन्यवाद टक्राउँदछौँ। त्यसरी नै हामी समक्ष सदैव हिजोदेखि नै जोडिरहनुभएका आदरणीय दाजु नरेन्द्र काम्बाङ तथा दिदी बिर्सिका दिदी अनि उदय दाजु है, यहाँहरू सम्पूर्णलाई हामी गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको सम्पूर्ण टोलीकै पक्षबाट हामी यहाँहरूलाई धन्यवाद टक्राउँदछौँ र आउँदो दिनहरूमा पनि यहाँहरूले यसरी हामीलाई सहयोग गर्नुहुन्छ भन्ने हामी आशा राख्दछौँ। र विशेष हामीलाई मिडिया सेलको तथा अन्य व्यवस्थामा सहयोग गरिरहनु भएको छ हाम्रो युवराज मादेनज्यू है, यहाँलाई पनि हामी एकदमै आन्तरिक हृदयबाट धन्यवाद टक्राउँदछौँ। र विद्यार्थीहरूलाई जहाँसम्म हामीलाई आशा छ कि यहाँहरूको जति पनि रेजिस्ट्रेसन गर्नु तथा एप्लिकेसन गर्ने काम थियो त्यो सायदै हामीले सम्पूर्ण पूर्ण रूपले एकदमै सही ढङ्गमा हामीले उहाँहरूको काम गरेका छौँ। र यहाँ हामीले जहाँसम्म हाम्रो अनुमान हामीले गरेको हिसाबमा यहाँनिर 65-70को अघि हामी 60-65मा आउँदै थियो है, र अहिले हामी रेजिस्ट्रेसनको फेरि उयो गर्दाखेरि 70को लेभलमा आउँदैछ। र जहाँसम्म कुनै पनि विद्यार्थी हामीले छोडेको छैनौँ जस्तो लाग्छ। यद्यपि कसै छोड्नु भएको छ भने हामीलाई कृपया चाँडो गरी हामी भोलि बिहानसम्म यहाँ हुनेछौँ है, यहाँ चाँडो गरी हामीसँग सम्पर्क गरेर उहाँहरू।